दिएको उहाँलाई म तपाईँ
कहाँ दिनुभएको?
पथरी
कुन ठाउँमा?
के नाम हो तपाईँको? बोल्दैन।
भोकले होला, भुँडी सुँडी पनि जम्मै हात पनि त्यस्तो।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgada Chowk. Phone number 9813870496।
भोकैले हो। अब घर पनि यस्तो भयो होइन। ए बिजोग छ।
को अनि त्यो सानो बच्चा चाहिँ कहाँ खोइ? त्यो नानी चाहिँ
बच्चा त खै कोन?
ओपे
थेत्तेरिका।
के बोल्न सक्नुहुन्छ?
बोल्दैन अरे, बोल्दैन क्या।
यता अलिकति बाल्नुहोस् त।
आमामामामामा
लथालिङ्गै लथालिङ्गै रहेछ।
लथालिङ्गै नि हो।
बिजोग परेछ त।
अति नै बिजोग परेछ त है।
त्यो हामीले ठुलो ठुलो कुकुर पाल्नु भन्दा नि
त्यो ठुल्ठुलो सधैँ तपाईँ हो
हो कि होइन त?
हो भन्नुहोस्।
ठुलो ठुलो हामीले कुकुर पाल्नु भन्दा हामीले यो मामला धर्म गरौँ है।
हजुर।
अब भोकले भुँडी च्याप्प परेर चाहिँ पौवा रहेको, बोली मुखमा नभएको, दिए खाने नदिए नखाने, यहीँ हग्ने,
अन्त यहाँ टोयलेट पनि गनाइरहेको छ पुरै।
टोयलेट पनि गनाइरहेको छ। म सम्पूर्ण के अरे चाहिँ हाम्रो नेपालीलाई के भन्न चाहन्छु भने हामीले ठुलो ठुलो कुकुर पाल्नुभन्दा, भोटे कुकुर पाल्नुभन्दा हामी यस्तो गरिब गुरुबा असहाय एउटा बिमारीलाई के अरे चाहिँ के गरौँ, सहयोग गरौँ। र भगवान् कहाँ छन् भने रोगीको रोगमा र भोकोको पेटमा छ। रोगीलाई सक्नुहुन्छ 2-4 सय दिनु, 2-4 पैसा दिनु, यसो के अरे चाहिँ उपचारको लागि, भोकोलाई के अरे चाहिँ एक मुठी खान दिनु, त्योभन्दा ठुलो धर्म केही पनि होइन।
यहाँ हेर्नु न, अनि अवस्था नि कस्तो त नि
के हो यहाँ हेर्नु त, मुनि खाटमुनि आमा हेरौँ न, यस्तोमै यही अघि खानुभएको होला उहाँले होइन?
अवस्था
उहाँको आफन्त कोही छैन,
बोल्नु अवस्थै छैन।
आमा खोइ,
आमा बाहिर हो।
ल हामी ल
हेर
उहाँको लागि हामी अब राम्रो खालको भिडियो बनाउँछौँ ल। अब सबैलाई
यस्तो ठाउँमा कसरी अब यो अति भयो।
लुगा यता पनि हेर्नु, यहाँ टोयलेट यहाँ तल यो तल चाहिँ उहाँले टोयलेट गर्नु भएको रहेछ।
टोयलेट यहाँ गर्नु, उठ्नु सक्नु
यहाँ गर्नु भएको
ओभरै तरिका।
यी पथरी।
यो चाहिँ यो सानो बच्चा चाहिँ तपाईँको होइन?
कुन?
यो नानी कसको?
होइन। उहाँहरूको।
उहाँहरूको?
उहाँको नाति।
होस छैन आज त, नानी अरूले जान्नेले बुझाइदिनु न।
भन्नुहोस्।
हजुर हजुर।
भनेको यो धेरै अगाडि मेरो छिमेकी हो।
हजुर हजुर।
होइन, उहाँहरू चाहिँ अब दुईजनै दाजु भाउजू पथरी बस्नुहुन्थ्यो।
हजुर।
एउटा उहाँ भित्र हेरिहाल्नु होला तपाईँहरूले अचेत अवस्थामा होइन, उहाँ छोरी हो, त्यो चाहिँ पहिला जन्मैदेखि हो उहाँ लाटी।
हजुर।
र यो बच्चा चाहिँ त्यहाँ बस्दाखेरि उहाँहरूले कसैको बच्चा एउटा धर्मपुत्र पाल्नु भएको अरे, त्यो चाहिँ दाइले भन्दै हुनुहुन्थ्यो र भाउजू पनि चेतना भए सायद भन्नुहुन्थ्यो होला।
हजुर।
र उहाँलाई मैले यो पनि भने कि के अरे चाहिँ तपाईँ यो बच्चा बिजोग नबनाउनुहोस् है, अब यो बच्चा बरु कसैलाई दिनुहोस् तपाईँले भनेर भन्दा उहाँले दिनु सक्नु भएन।
हजुर। हजुर।
उहाँले आफ्नै जिउ पनि पाल्न सक्नुहुन्न है।
हजुर।
त्यसले गर्दा उहाँको वृद्ध भत्ता कति चाहिँ आउँछ र उहाँ वृद्ध भत्ताले उहाँले के अरे चाहिँ उहाँको वृद्ध भत्ताले उहाँलाई धान्दैन। त्यो कारणले यो बच्चा कसैलाई दिनु न, राम्रो पढाउने के अरे चाहिँ गर्ने भन्ने चाहिँ उहाँको आमा थाहा छैन।
आमा चाहिँ
जस्तै उहाँको बुवासँग मेरो कुरा भएको थियो कि खस्नुभन्दा अगाडि, बुवाले के भन्नुहुन्थ्यो भने अस्मिता हो यो नानीको आमाको नाउँ, अस्मिता गुरुङ हो।
हजुर। हजुर।
यो काने पोखरीमा 10 महिनाको हुँदाखेरि हामीलाई दिएर ऊ कुवेत गएको हो, धरानको एजेन्टले पठाएको।
हजुर।
अस्मिता गुरुङ।
हजुर, अस्मिता गुरुङ हो, धरानबाट धरानको एजेन्टले पठाएको हो, आचार्य हो त्यो पठाउने मान्छे भन्नुहुन्थ्यो।
नाम सोध्नु,
दुई तिनपल्ट धरान पनि जानुभयो त्यो एजेन्टलाई,
स्कुलमा सरहरूलाई भनिदिनु भएको थियो, मम्मीसँग बस
आमालाई सम्पर्कमा ल्याइदेऊ भन्न बाजे बोजू 3-4 पटक धरान पनि जानुभयो।
कुवेत पठाएको रहेछ।
कुवेत पठाएको अरे।
ल उहाँको आमाले यो भिडियो हेर्छ होला।
होइन
होइन, त्यो पठाउने धरानको मान्छेले।
सुन्नु न, यहाँ हामीसँग उपमेयर पनि जोडिनु भएको छ, नितु थापा कोइराला हुनुहुन्छ। उपमेयर साहब, जस्तो यो बच्चाको बिजोग देखियो यहाँनिर, अब स्वयं आमाले भन्नुभयो मेरो बच्चा होइन, कसैले छोडिदिएको भन्नुभयो होइन। अब यो बच्चाको लागि यो बच्चाको भविष्यको सुनिश्चितको कुरा पनि आयो होइन, यो कुरालाई चाहिँ अब कसरी आमालाई पनि खोज्ने कुरा आयो होइन, तर आमालाई खोज्नुभन्दा पनि बच्चाको भविष्य इम्पोर्टेन्ट हो।
आयो?
यो विषयमा चाहिँ अब राज्यले कसोसम्म सहयोग गर्न सक्छ होला?
नानी
अब मैले चाहिँ आज फर्स्ट टाइमै हाम्रो वडा सदस्यज्यू र यहाँको दिदीबहिनीहरूले फर्स्ट टाइमै भनेकोले फर्स्ट टाइमै थाहा पाउँदैछु, आजै थाहा पाउँदैछु होइन।
हजुर हजुर एकदम
हजुर हजुर
म अहिले त्यो अर्को बिरामी पनि हेर्न आएकोले गर्दाखेरि अब यसको बारेमा चाहिँ अहिले फर्स्ट टाइम भएकोले गर्दाखेरि बच्चाको पनि के कसो अब यो सबै कुरा त हामीले अब जानकारीको लागि
हजुर हजुर
फेरि पनि
छलफल पनि गर्नुपर्छ।
हजुर हजुर
छलफल गरेर अब उसको आमा यदि कुवेतै गएको हो भने कुवेतमा छ कि छैन होइन, अब छ कि छैन त्यो कुरा पनि जानकारी गराउँ। अब त्यहाँ
भुवन आचार्य भन्नेले पठाउनु भएको उहाँलाई।
धरानको कुन उयोबाट पठाएको हो त्यो पनि हामी पत्ता लगाउनु पर्यो।
हजुर।
त्यसबाट सोधपुछ गरेर पहिला आमा छ कि छैन अब त्यो पनि पत्ता लगाउँ, कतिसम्म पत्ता लाग्न सक्छ।
आमाको माइती हो कहाँ हो त्यो पनि माइती कहाँ हो
माइती हो होइन, पहिला त आमा उहाँ छ कि छैन भन्ने कुरा नि त
माइती पहिले नै छोडेको
जस्तो सुन्नु न, आमा बाइचान्स अब यो भिडियो अब जब हामीले यो समाचार सम्प्रेषण गर्छौँ तर पनि उहाँको आमा चाहिँ अब अझै पनि केही समय हामी पर्खौँ होइन, उहाँको आमा सम्पर्कमा आएनन् भने चाहिँ के गर्ने?
भएन भने हजुर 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 होइन, व्यवस्था त गर्नुपर्छ हामीले बच्चाको व्यवस्था गर्नुपर्छ, आमाको व्यवस्था गर्नुपर्छ, नानी उसको उहाँको अपाङ्ग छोरीको व्यवस्था गर्नुपर्छ।
हजुर हजुर
यो त फर्स्ट टाइम म देख्दैछु होइन, फर्स्ट टाइम देख्दैछु।
हजुर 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 हजुर
अब यो त वडा अध्यक्षसँग बसेर मेयर साहबसँग बसेर हाम्रो स्थानीय सरकारले के गर्न सक्छ उनीहरूको लागि, किनभने उहाँहरू त आफू आमाको त अब होस पनि ठिक छैन अहिले होइन, बच्चा उहाँको छोरी
हजुर हजुर हो छैन छैन, हजुर उहाँको त छैन। हजुर
मेरो यो छोरा
एकदम अपाङ्ग अवस्थामा हुनुहुँदो रहेछ अहिले भर्खर म थाहा पाउँदैछु।
ओ भित्र एकदमै हजुर हजुर दिसा पिसाब एकै ठाउँ भएको अवस्था छ।
अब नानी भएको अवस्था छ, यो
भात
हजुर
जानकारी पनि अब जानकारी थिएन पनि मलाई चाहिँ
छैन, जान्छु बाहिर
हजुर हजुर
वास्तविक भन्दाखेरि अहिले भर्खर उहाँहरूले जाउँ हेर्न त्यहाँ बिरामी हेरेपछि त जाउँ भनेको थाहा पाइयो।
हजुर।
अब यो चाहिँ हामी छलफलै गर्छौँ, छलफल गरेर अब व्यवस्था त गर्नुपर्छ, हामीले व्यवस्था गर्नुपर्छ।
जस्तो यो बच्चा अब यो भिडियो देखेर होइन कसैले अब एउटा धनाढ्य मान्छे कसैले चाहिँ अब बच्चा नभएको पनि त हुन्छन् कति होइन, उहाँहरूले चाहिँ निसन्तानहरू उहाँहरूले चाहिँ हामी एडप्ट गर्न चाहन्छौँ लिगली रूपमा भनेको खण्डमा चाहिँ यसको प्रावधान के छ?
हजुर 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 हजुर। अब त्यो चाहिँ पहिला सुरुमा चाहिँ पहिला चाहिँ उहाँको आफ्नै आमालाई हामीले सम्पर्क गर्न कोसिस गर्नुपर्छ।
सम्पर्क ल्याउने कोसिस गरे,
हजुर
त्यसपछि बच्चाको कोही नभएपछि अब त्यो ऐन कानुनलाई हेर्नुपर्छ
हजुर
नजान्न
हामीले के कसो छ होइन,
हजुर हजुर
संविधानले हेर्नु पर्यो,
संविधानलाई हेर्नु पऱ्यो, ऐन कानुनलाई हेर्नु पऱ्यो।
हजुर हजुर
त्यो हेरेर मात्रै अब गर्न एडप्ट गर्ने मान्छे कस्तो हो के हो त्यो नबुझिकन अहिले नै भन्न सकिँदैन होइन।
सकिँदैन।
हजुर हजुर
सबै कुरा बुझेर ऐन कानुन बुझेर चाहिँ अब गर्न सकिने कुरा गरौँ।
बच्चा जस्तो कुरा हो सबैभन्दा।
हजुर
जुन कुराले चाहिँ बच्चाको भविष्य राम्रो हुन्छ भने त्यो पनि गर्नुपर्छ, नगर्ने भन्ने कुरा होइन। अब एडप्ट गरी पनि रहेछन् कतिले होइन। अब आमाको त अब धेरै दिन पनि छैन, आमा पनि होइन वृद्ध
हजुर हजुर
आमा पनि अवस्था छ, वृद्ध
अवस्थामा हुनुहुन्छ, वृद्ध अवस्थामा
हजुर हजुर।
अवस्था आमा
हुनुहुन्छ।
जस्तो ऐन यो प्रावधान नेपालमा छ कि छैन?
त्यो
जस्तो कसैले बच्चा एडप्ट गर्छु भन्यो भने लिगली रूपमा उहाँले पाउनुहुन्छ?
छ छ छ लिगल्ली रूपमा पाउनुहुन्छ, तर बच्चाको आमा बाउ कोही हुनु हुँदैन अनि मात्रै हामीले चाहिँ त्यो गर्न संस्थागत हिसाबले सबै कुरा गर्न सकिन्छ होइन स्थानीय सरकारले।
हजुर
तर उहाँको आमा बुवा कोही देखियो भने चाहिँ उहाँबाट मात्रै अथोरिटी लिनुपर्छ क्या, उहाँबाट अथोरिटी नलिकन हुँदैन।
हजुर। जस्तो काका बडाहरू कोही भेटियो भने त्यो खण्डमा?
त्यस्तो पनि अब त्यो पनि ऐन कानुन अनुसार के छ अब त्यो चाहिँ मैले पनि सबै कुरा अब अहिले नै भन्न सक्दिनँ होइन।
हजुर हजुर
अब उहाँ काका बडाबाउले अब प्रमाणित गरेर हामी नै हो भन्ने हिसाबले लान खोज्नुभयो भने त त्यो अनुसारले हेर्नु पनि पर्छ होला।
हजुर ठिकै छ। उहाँको आफन्त यो सानो बाबु छ होइन, यो बाबुको आफन्त नभेटिन्जेलसम्मलाई चाहिँ स्थानीय सरकारले
हजुर हजुर।
बाबुको नाम के हो?
व्यवस्थापन कसरी गर्न सक्छ होला?
अब यसको लागि चाहिँ हामी बसिहाल्नु पर्यो, छलफल गरिहाल्ने।
सरोज के हो?
अब
छलफल गरिहाल्नु पर्यो।
सरोज के चौधरी?
छलफल गरिहाल्नु पर्यो, नानीलाई के गर्नु हो, उहाँलाई के गर्ने हो भन्ने
हजुर
मम्मी त गुरुङ अरे त नि।
कुरा होइन।
हजुर हजुर।
अब चौधरीले पालेको, चौधरीले पालेको छ, अनि त्यही भएर चौधरी
हजुर
चौधरी।
भने।
चौधरी भन्छ होइन, तर खास चाहिँ
अब चौधरीले पाले, उहाँले पालेकोले अनि चौधरी भनेको।
के हो, के थरी उहाँ चाहिँ?
आमाको नाम के पो भन्दै हुन्थ्यो अघि?
आमाको नाम के अरे छोरा? तिम्रो आफ्नो आमाको चाहिँ अस्मिता गुरुङ। अस्मिता गुरुङ।
अस्मिता गुरुङ।
चौधरीले पाल्यो 10 महिनाको हुँदै।
चौधरीले 10 महिनाको हुँदाखेरि पथरीमै जिम्मा लाएर गएको।
कति कति वर्ष पुग्यो?
यो बच्चा पुर्याउनु लाँदाखेरि पनि नदिएको कि बुढाबुढीले नदिएको, मलाई यो
5 वर्ष पुग्यो।
होइन,
কথা थाहा छ।
7 वर्ष, 7 वर्ष।
त्यो अवस्थामा उहाँ बुढा
उसको आफ्नो मान्छेमा पुर्याउनु जाँदा पनि
बिजोग पो रहेछ त कुरो त।
मायाले
नदिएको कि।
हाम्रो
कहाँ
दिनु
देशमा यस्तो
कसले
भएन।
बेठिती खोज्नु पर्यो
दाजु
तर अहिले उहाँ
भने
कसले पुऱ्याउनु खोजेको?
अब उहाँको के अरे देवर हुनुहुन्छ हाम्रो त्यहाँ गाउँमा, उहाँको देवर र देउरानीले पनि यो कुरा गर्नुभयो कि एउटा
हजुर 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 हजुर
भनेपछि उहाँहरूलाई उहाँ नानीको आफन्त थाहा छ।
चिन्नुहुन्छ
उहाँको सायद उहाँहरूलाई थाहा होला होइन।
हजुर हजुर
अब उहाँको देवरले चाहिँ के भन्नुभयो भने दाजु भाउजू यो बच्चा तपाईँहरू पुर्याइदिनुहोस्, तपाईँहरू पाल्न सक्नुहुन्न भन्दाखेरि यो भाउजू र दाजुले नदिनु भएको, यो चाहिँ मेरै अगाडिको कुरो हो।
हजुर।
होइन,
भनेपछि उहाँहरूलाई माया लाग्यो,
माया लाग्यो।
माया उहाँको होइन, यस्तो भएको उहाँको आफन्तै भेटेर चाहिँ नदिएको चाहिँ होइन।
पालेर माया लाग्यो।
उहाँहरूले चाहिँ त्यो जो पठाउनु भयो नि त्यो आचार्य भन्ने एजेन्ट हो, उहाँ एजेन्टसम्म चाहिँ पुर्याउन जानुभयो बुवाले।
हजुर हजुर हजुर।
ए नानीलाई चाहिँ
ए
हो, त्यो एजेन्टमासम्म पुर्याउन चाहिँ बुवा आमाले नै लिएर जानुभएको। त्यस पछाडि उसले चाहिँ अब अहिले कहाँ छ कहाँ त्यतिखेर पठाएको, अब अहिले सम्पर्कमा छैन
हजुर।
होइन, ठिकै छ। उहाँको देवर देउरानी त अब सकुलै हुनुहुन्छ होला नि त,
भन्ने कुरा भएपछि चाहिँ बुवाले नदिनु भएको हो क्या, एजेन्टलाई चाहिँ
अँ
हजुर हजुर
बुझाउनु नखोजेको।
उहाँको देवर देउरानी सकुलै हुनुहुन्छ होला।
एकदम एकदम
उहाँको देवर देउरानीलाई भेटेर हामीले यो छलफल गर्नुपर्छ होइन।
त्यो पनि भयो।
कहाँ
यो नानीको जन्मदर्ता बनेको छै छैन?
केही
छैन नि।
केही छैन, के लावारिस अब के छ गर्नु, समस्या
अहिले पढ्नलाई पनि समस्यामा छ।
त्यसो भन्दा नि जन्मदर्ता छैन भने त अब त
छ, केही छैन, केही छैन।
सक्नु भएन।
सबैभन्दा पहिला त उहाँको छलफलमा लाग्नुपर्ने खालको पनि देखियो त बच्चाको भविष्यको लागि पनि। आमाले त भेटेला नभेटेला हेरौँला,
साथी, म एउटा तल काममा छु साथी अहिले।
देवेन ढुङ्गा अब बच्चा लगाएको थिएँ, अब भित्र पनि तपाईँले हेर्नुभयो होला होइन,
अवस्था बिल्कुल
हजुर हजुर
एकदम गम्भीर अवस्था छ होइन।
एकदम पुरै।
हजुर हजुर।
अब सक्दो हामीले एउटा
होइन, यो कुरा चाहिँ वाडाबाट आउनुपर्ने हो सर्वप्रथम त सुरुमा। वास्तवमा भन्यो भने वाडाबाट जानकारी भएपछि नै हामीले पनि थाहा पाउने हो कि अलिकति वाडाबाट चाहिँ यो के हो अलिकति
उहाँ त हामीले
जानकारी गराएको छैन होला। अब
नभएन, उहाँलाई हामीले अब बोलाएर यहाँ एकचोटि हेरिदिनु न भनेर उहाँलाई
जानकारी भएन।
अहिले चाहिँ अब तपाईँलाई
अहिले
जानकारी गराएको,
जानकारी भयो नि त।
भर्खर
अहिले चाहिँ भर्खरै मात्रै थाहा भयो
भर्खर जानकारी गराएको,
अब मम्मीलाई
है।
अहिले भर्खर
अब वाडामा पुग्ने अवस्था पनि देखिँदैन मम्मीको।
होइन, जानुभएको पटक पटक
उहाँलाई त म वडा के हो थाहा त छैन होला।
जानुहुन्छ जानुहुन्छ,
जान्छ
ए थाहा हुनुहुन्छ।
जानुभएको, पटक पटक जानुभएको हो। नानीको जन्मदर्ताको लागि पनि
ए
कहिले कहिले होसै हराउँछ क्या उहाँको।
जानुभएको। उहाँले चाहिँ मेरैबाट बनाइदेऊ भन्नुभएको, सर्वप्रथम तपाईँकोबाट चाहिँ अहिले मिल्दैन, भर्सक आमाको खोजी गरौँ भन्ने कुरा नै भएपछि
ए कुरो
ए
नबनाएको हो क्या।
आमाको मिलेन, आमा पहिला खोजी
मिल्दैन पनि नि त, मिल्दैन पनि नि त।
आमाको
गर्नु पर्यो,
आमा
माया लाग्छ,
यदि भएन भने अब त्यसको पनि होला नि त,
खोजी गरौँ भन्नेले त खोजी
केही होला नि त, ऐन कानुनमा केही होला होइन, त्यो अनुसारले गर्नु पर्यो।
त्यसको पनि। लो अरू भन्दा नि
के नाम हो बाबु? के नाम हो बाबुको?
सरोज चौधरी गुरुङ
सरोज चौधरी, तर खास चाहिँ गुरुङ गुरुङ नि होइन?
मम्मी चाहिँ गुरुङ रहेछ क्या।
आमा गुरुङ, अब बुवा त के थाहा
बुवाको त अब लावारिस भन्नु सकिभयो नि, अब कहाँ हो
यहाँ चौधरी,
बुवा थाहा नै छैन
के हो थाहै छैन।
थाहै छैन है।
बिचरा। अब आमालाई पनि अब नानी स्वीकार्ने
उहाँको श्रीमान चाहिँ चौधरी हुनुहुन्थ्यो।
चौधरी।
हो कि नस्वीकार्ने, अर्कै जिन्दगी जिउँदैछ।
लो अब तपाईँ खुदै सरकार उपमेयरज्यू, अब बच्चाको लागि
हजुर हजुर हस्
त्यही पहल।
सबैभन्दा पहिला चाहिँ जन्मदर्ता,
हजुर हजुर हजुर। होइन, अब यो बच्चाको लागि उहाँको लागि पनि सबैको लागि हामीले
जन्मदर्ता, अनि त्यहाँदेखि
हजुर हजुर
छलफल गर्नुपर्छ, के गर्नु सकिन्छ कसो गर्नु सकिन्छ होइन,
एकचोटि उहाँको परिवार कहाँ छ,
हजुर,
त्यो अनुसारले हामी अगाडि बढ्नुपर्छ।
यो भिडियो देखेर उहाँको आमा आयो भने त सजिलै भयो, जन्मदर्ता पनि सजिलै भयो।
राम्रो कुरा हो, सजिलो हुन्छ।
यदि आएन भने
होइन, सर्वप्रथम त त्यो पथरीबाट आजभन्दा 6 वर्ष अगाडि यो रेशमलाल चौधरी र यहाँ आमालाई चाहिँ जिम्मा लगाएर जानुहुने जो उहाँ हुनुहुन्छ अस्मिता गुरुङ, तपाईँ जहाँ हुनुहुन्छ यो बच्चालाई हेरेर तपाईँ सम्पर्कमा आइदिनु होला, हाम्रो आग्रह।
त्यो भएन भने यस्तो यस्तो छ, जस्तै बाल बाल
र पठाउने जो नवीन आचार्य भन्ने धरानमा हुनुहुन्छ उहाँले पनि
अघि भुवन भन्ने हुनुहुन्थ्यो त।
होइन, भुवन आचार्य
भुवन आचार्य, उहाँले पनि सकभर उहाँ कहाँ
यो बच्चा हेरेर,
बच्चा हेरेर
हुनुहुन्छ होइन सम्पर्कमा यो बच्चालाई हेरेर त जहाँ हुनुहुन्छ तपाईँले उसलाई झिकाइदिने कोसिस गरिदिनु होला।
यो बच्चा हेरेर माया लाग्नु पर्ने।
यो मानव नै होइन धर्म, सबैभन्दा ठुलो मानव सेवा नै धर्म। यो बच्चा अलपत्र अवस्थामा छ
उहाँको जन्मदर्ता भयो भने त न पढाइ हुन्छ न उहाँको भविष्य हुन्छ।
होइन। यहाँ म पाल्छु म लान्छु भन्ने व्यक्ति धेरै हुनुहुन्छ, तर भोलि व्यक्तिलाई दिँदा बच्चा सुरक्षित हुन्छ भन्ने पनि छैन। कुनै संस्थागत रूपमा होइन।
विश्वास गर्न नि पाइएन
भोलि उसलाई व्यक्तिले लाँदाखेरि भोलि कामको लोभमा लान सक्ला अथवा भोलि के होला अथवा उसको जिम्मा ग्यारेन्टी के कसले लिने, भोलि संस्थागत रूपमा नीतिगत रूपमा त्यो रहेछ र कागज गरेर त्यो प्रक्रियाले दिन मिल्ने रहेछ भने त्यो भोलि सोचौँला। भर्सक चाहिँ अहिले अब उसको परिवार खोजी गरौँ, यदि भेटेन भने पनि कुनै सङ्घ संस्था मार्फत उसलाई सुरक्षित राख्ने व्यवस्थामा हामी होइन जुटौँ
हो हो
भात के पकाएको भात
सबैजना।
हो हो हो, हजुर हजुर।
सङ्घ संस्थालाई जिम्मा दिएर चाहिँ हामीले परिवार खोजी गरौँ।
के पकाएको
यो नानीको कहाँ राखेर सुरक्षित हुन्छ, उसले पढ्न पाउने, बाँच्न पाउने
लडिदिनु
वातावरण
पाउने वातावरण।
यो चाहिँ बेलबारी 7 9 पर्छ, बेलबारी नगरपालिका
राज्यले पनि हेर्नु पर्यो।
7 नम्बर
7।
अब हेर्ने कथाको प्रकाश तामाङको भन्दा पनि यहाँ त भविष्य त
7 नम्बर।
बालकको डामाडोल।
डामाडोल पो छ, त्यता पो छ त कुरो त डामाडोल। जन्मदर्ता भएन भने के होला?
बिचरा यस्तो सानो बच्चा छ।
होइन, यस्तो छ, जन्म दर्ता भएन भन्ने भन्दा पनि जस्तै उसको आमा भेटिएन भने पनि हाम्रो बालगृहहरू छ नि त, त्यस्तोमा लान सकिन्छ होइन सर्वप्रथम
छ छ।
त्यहाँ लगेर जन्मदर्ता गराउन
त।
यो
सकिन्छ।
त्यो अनुसार केही कानुन ऐन कानुन होला।
बच्चालाई यहाँ छोडेर जानेले पनि यो आमालाई हेर्नु होला। आमा यो अवस्था यता हेरिदिनु, आमाको अवस्था यस्तो छ, उहाँको
अनि त्यसपछि
म तपाईँहरू सँगसँगै जान्छु,
होस छैन, बुवा खसिसक्नुभयो अगाडि नै रेशमलाल चौधरी उहाँ खसिसक्नुभयो, तपाईँले छोडेर गएको बच्चा यत्रो भएको छ।
यो बच्चालाई कसरी स्याहारेर बस्छ, त्यत्रो भइसक्छ।
यो भिडियो उहाँको आमासम्म सबैले सेयर गरेर पुर्याइदिनु होला। हाम्रो चाहिँ आग्रह यति नै छ।
म लिएर जान्छु यसलाई।
एकछिन उहाँ हजुरले के भन्दै हुन्थ्यो अघि भन्दै हुन्थ्यो भन्नुहोस्।
उपमेयर साहब।
होइन, मैले भनेको बालगृहहरू छन् होइन, अब त्यो नभेटेको खण्डमा चाहिँ होइन केही अब ऊ भएन भने चाहिँ भन्नु खोजेको, त्योबाट पनि के गर्न सकिन्छ त्यो गर्न सकिन्छ।
हजुर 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 हजुर
अब त्यसपछि एडप्टको कुरा पनि आउँछ, त्यो पनि अब भयो भने त राम्रै
हजुर हजुर।
बस्नु बस्नु मान्छे धेरै बस्नै मान्दैन, एक घन्टा मात्रै बस्छ, नबस्दैन।
हुन्छ अब त्यस्तो कोही हुनुहुन्छ भने। तर अब उहाँहरूलाई पनि व्यवस्था त गर्नु पर्यो नि त, बच्चाको मात्रै त होइन नि त होइन, उहाँको पनि व्यवस्था गर्नु पर्यो।
मेन कुरो हो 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 हो, आमाको व्यवस्था गर्नु पऱ्यो।
अब वृद्ध आश्रमहरू छन् होइन, त्यो पनि हुनसक्छ।
हजुर हजुर,
अब त्यो के गर्न सकिन्छ हामी एकपल्ट छलफल गर्छौँ।
अब हामीलाई फोन आयो उपमेयरज्यू, हामीलाई फोन आयो भने अब उहाँको मम्मीले फोन गर्यो म अप्ठ्यारोमा छु कुवेतमा भन्यो भने चाहिँ
हुन्छ हुन्छ उपमेयर साहब।
त्यो अनुसारले हामी
त्यो अनुसार तपाईँलाई म जानकारी गराउँछौँ होइन। त्यो अनुसार तपाईँले पनि एउटा कानुन प्रक्रिया चल्नु पर्यो।
के गर्न सकिन्छ।
अब उहाँ भेटेर म कुवेतमा यस्तो छु, मेरो छोरा त्यहाँ रहेछ, सुरक्षित रहेछ, 10 महिनाको बच्चा छोडेर गएको रहेछ होइन।
हजुर हजुर हो, उहाँको के छ कि अब हुनुहुन्छ कि हुनुहुन्न मेन कुरा होइन, त्यो पनि त गाह्रो छ।
अब उहाँको के अप्ठ्यारो थियो होला, त्यही त गाह्रो छ हो। ल है त, साह्रै दुःख लाग्यो।
चामल सामल कतै सानो आफ्नो देख्छ।
आउँछु नि त म भोलि बिहान आउँछु।
अब गुरुङको बच्चा चौधरीले पालिरहेछ, योभन्दा कथा के हुन्छ र कथामा?
यहाँ सानो बाबु चाहिँ 10 महिनाको हुँदाखेरि उहाँको मामुले छोडेर जानुभएको रहेछ र हामीसँग
जे भए नि त योभन्दा कथा केही पनि हुन सक्दैन। मानवता हो नि त यो पनि, होइन र?
आज उपमेयरजी स्वयं आफै आएर चाहिँ उहाँले सम्पूर्ण कुराहरू गरेर उहाँ जान लाग्नु भएको छ उहाँले यो कुराहरूको लागि जिम्मा लिइसक्नु भएको छ।
उपमेयर बेलबारी नगरपालिकाका उपमेयर बिनु थापा कोइराला पनि हामीसँग जोडिनु भएको छ र यो सानो बच्चा बिजोग अवस्थामा यहाँनिर छ भने आमा पनि एकदमै अचेत अवस्थामा, जसले जुन बच्चा पाल्दै आउनुभएको थियो उनको
अब यो कुरालाई गरेर मात्रै हो। त्यो कारणले गर्दाखेरि अब भोलिदेखि उहाँको प्रोसेस चालु हुन्छ।
चालु गर्दै गरौँ होला, हामी पनि समय
आमा पनि अचेत
उपमेयरजीले चाहिँ
समयमा आयो भने छिटै नम्बर
अवस्थामा हुनुहुन्छ भने उहाँको छोरी पनि एकदमै अचेत अवस्थामा हुनुहुन्छ। र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र यो सानो बाबुलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ यो कुराहरू पनि ध्यान राखेर यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला।
यहाँनिर जनप्रतिनिधि आउनुभएको छ, उहाँहरूले
बिहान हामी आउँछौँ नि त। के बालेर।